प्रभु येशू ख्रीष्टको नाउँमा सबैजनालाई जय मसीह। देशमा विदेशमा रहनुभएका सम्पूर्ण परमेश्वरको प्रिय जनहरूलाई स्वागत छ प्रेरितको मण्डली आत्मिक करारमा। अब हामीले सुन्न गइरहेको छौँ हिजोको वचनलाई अलि अझै अगाडि लैजानको लागि आज तपाईहरूको माझमा म उमेश कुमार सिंह उपस्थित भइसकेको छु। अब हामी सबैजना मिलेर प्रार्थना गर्नेछौँ। महान परमेश्वर पिता, तपाईलाई धन्यवाद। तपाईँ आफ्नो प्रियजनहरूलाई वास्ता र फिक्री गर्नुहुन्छ र तपाईँ पवित्र आत्माद्वारा वचनको रहस्यमय कुराहरू निकालेर तपाईँ आफ्नो प्रियजनहरूको लागि दिनको लागि जुन मलाई चुन्नुभयो, नियुक्त गर्नुभयो, अभिषेक गर्नुभयो, त्यसको लागि धन्यवाद। परमेश्वर पिता, माथिबाट त्यो ग्रेस, त्यो अनुग्रह ममा दिनुहोस् ताकि तपाईँको प्रियजनहरूमा वचनलाई सत्यतामा जस्ताको त्यस्तै डेलिभरी गर्न सकौँ, प्रचार गर्न सकौँ, तपाईँको मानिसहरूको बिचमा बताउन सकौँ। तपाईँको इच्छा जस्तो स्वर्गमा छ त्यस्तै यो पृथ्वीमा पुरा हुन सकेको होस्। धन्यवाद दिन्छु बुवा, मलाई पवित्र आत्माद्वारा अभिषेक गर्नुहोस् र म जबसम्म यो वचन बोल्छु परमेश्वर पिता तपाईँले नै मलाई अगुवाई गर्नुहोस्। बाँकी सम्पूर्ण कुराहरू तपाईँको हातमा राख्दै सारा आदर, भक्ति, महिमा र अगुवाई माग्दछु प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। फेरि पनि प्रभु येशू ख्रीष्टको नाउँमा सबैजनालाई जय मसीह। हामीले हेर्दै आइरहेका थियौँ प्रेरितहरूको मण्डलीमा वा प्रेरितहरूको संस्कृतिले के देखाउँछ, यो पुरानो करारमा कहाँ छ भन्ने कुराहरू हामी खोतल्दै हेर्दाखेरि रुथको किताबमा भेटेका छौँ। किन हामीलाई संस्कृति चाहियो त? किनकि संस्कृतिले तपाईलाई आफ्नो पखेटा मुनि ल्याउने गर्दछ। हालेलुया। हिजो यो विषयमा हामीले कुरा गरिसकेका थियौँ, जो चाहिँ परमेश्वरको राज्यको संस्कृति हो, जसलाई किङडम कल्चर भनिन्छ, राज्यको संस्कृति, जसले तपाईलाई येशूसँग टाँसिने कुराहरू देखाउँछ, सम्बन्धलाई मजबुत बनाएको कुरा देखाउँछ। आज तपाईँ र हामी कोसँग टाँसिएको छौँ, कुन कुरामा व्यस्त छौँ, कुन कुरालाई पहिलो प्राथमिकता दिइरहेको छौँ? हालेलुया। हिजोको दिनमा हामीले यो कुराहरू देखेका थियौँ रुथको किताब 1 अध्यायको 1 नम्बरमा। तर आज हामी 2 नम्बरबाट पढ्दै गयो भने यसरी लेखिएको छ, ती मानिसहरूको नाउँ एलिमेलेक थियो। प्रिय परमेश्वरको जनहरू, एलिमेलेकको विषयमा मैले हिजै भनिसकेको थिएँ। एलिमेलेकको नामको अर्थ हुन्छ गड is king, परमेश्वर नै राजा हुनुहुन्छ। तिनकी पत्नीको नाउँ नोआमी, नोआमीको अर्थ शान्ति, बुद्धिमानी। र तिनको दुई छोराहरूको नाउँ महलोन र किलियोन थियो। महलोनको अर्थ बिरामी, किलियोनको अर्थ परिपक्व। तिनीहरू यहूदाको बेथलेहेमका एप्राती थिए। तिनीहरू मोआबीहरूको देशमा गएर त्यहीँ बस्न लागे। हिजो हामीले यो कुरा पनि टच गरिसकेको छौँ, कम्प्लिट गरिसकेको छौँ। आज अगाडि बढ्नेछौँ। नोआमीका पति एलिमेलेक मरे र तिनी आफ्ना दुई छोराहरूसँग छोडिन्। यी छोराहरूले मोआबी स्त्रीहरू विवाह गरे। एउटीको नाउँ ओर्पा र अर्कोको नाउँ रुथ थियो। तिनीहरू त्यहाँ प्राय 10 वर्ष बसेपछि दुवै महलोन र किलियोन पनि मरे। यसरी ती स्त्री आफ्ना दुई छोराहरू र आफ्ना पतिबाट पनि बिछोड भइन्। हालेलुया। प्रिय परमेश्वरको जनहरू, प्रिय मण्डलीहरू, हिजो हामीले हेरेका थियौँ जसरी मोआबीको देशमा गयो, मोआब देशमा गयो, कुन ठाउँलाई छोडेको थियो? बेथलेहेमलाई। आज हामीले त्यही विषयमा कुरा गर्नेछौँ। बेथलेहेमको विषयमा हामीले कुरा गर्यौँ, मोआबको विषयमा हामीले कुरा गर्यौँ। मोआबको अर्थ हुन्छ what is father. अब जसरी यिनीहरू मोआब देशमा प्रवेश गर्यो, अनि त्यहाँ जाने बित्तिकै एलिमेलेक मर्यो। एलिमेलेक चाहिँ त्यो घरको, त्यो परिवारको मुख्य व्यक्ति थियो है। त्यो एलिमेलेक भनेको एउटा बाउ हो। त्यो बाउसँग रिसोर्स हुन्छ। हामी जब बाउको अधीनमा हुन्छौँ, हामीसँग जब बाउ हुन्छ, हामीलाई केही कुराको खाँचो हुँदैन, केही कुराको कमी हुँदैन, न त खानाको, न त बस्नको, न त रुपियाँ पैसाको, केही कुराको घटी कमी कमजोरी हुँदैन। जसरी बाउ हामीबाट बिदा हुन्छ, त्यसपछि हामीलाई एक्लो महसुस हुन थाल्छन्, होइन? के के कमी घटी कमजोरीहरू महसुस गर्न थाल्छौँ। यो मोआबीहरूले जब मोआब देशमा तपाईँ जानुहुन्छ, मोआबीको आत्माले तपाईँलाई पक्रिन्छ। सबैभन्दा पहिलो कुरो मोआबीहरूको उद्देश्य के हुन्छ भने बाउलाई चाहिँ हटाइदिने। हालेलुया। मोआबमा प्रवेश गर्ने बित्तिकै एलिमेलेक मरेको हामीले पाउँछौँ। मोआबी आत्माले बाउको शिर काटिदिन्छ, बाउविहीन बनाइदिन्छ, अनाथ बनाइदिन्छ। आज तपाईँ र हामी कहाँ छौँ? तपाईँ र हामी क्रिस्टमा भएर पनि बाउविहीन छौँ त? हालेलुया। परमेश्वरले, प्रभुले भन्नुहुन्छ, म तिमीहरूलाई टुरो छोड्ने छैन। तर आज धेरै विश्वासीहरू टुरो भइरहेका छ। हिजो मात्रै हामीले यो वचन हाल्दाखेरि 53 जनामा 13 जना मात्रै हामीले वचन सुनेको छौँ। यदि वचनै तपाईँले सुन्नु भएन भने बाउ कसरी प्राप्त गर्नुहुन्छ? बाउसँग भएको रिसोर्सहरू कसरी थाहा पाउनुहुन्छ? यो हो टुरोपन, यो हो बाउविहीन कुराहरू। जसले वचन सुन्दैन, जसले दिनरात मेहनत गर्दैन, मनन गर्दैन र होसियारी साथ पालन गर्दैन, त्यो विश्वासीहरू बाउविहीन हो। बाउ भनेको वचनमै छ। जसले वचन बोकेको छ, जसले तपाईँलाई चाहिएको बेलामा वचन दिन्छ, सुझाव सल्लाह दिन्छ, त्यो तपाईँको बुवा हो, जसलाई आत्मिक बुवा पनि हामी भन्छौँ। आज तपाईँले भन्दै हुनुहुन्छ मलाई बुवा चाहिँदैन, तपाईँले वचनलाई इन्कार गर्दै हुनुहुन्छ। तपाईँ मोआबमा हुनुहुन्छ, बेथलेहेममा होइन, परमेश्वरको घरमा होइन। त्यति मात्र होइन, त्यसपछि के गरे थाहा छ? मोआबीले तपाईँको बाउको साया तपाईँको टाउकोबाट हटाइदिन्छ, बाउको अधीनबाट अलग गरिदिन्छ र तपाईँ दुःखमा, पीडामा, अनिकालमा, बेसहारा, टुरो भएर हिँड्दै हुनुहुन्छ, प्रभु प्रभु भन्दै हुनुहुन्छ, तर परमेश्वरको राज्यमा छिर्न सक्नु भएको छैन। प्रभु प्रभु भन्दै हुनुहुन्छ, तर राज्यमा अधिकार गर्न सक्नु भएको छैन। हालेलुया। त्यसपछि हामीले हेर्नेछौँ, यी छोराहरूले मोआबी स्त्रीहरूलाई बिहा गरे र एउटाको नाउँ ओर्पा र अर्कोको नाउँ रुथ थियो। तिनीहरू त्यहाँ प्राय 10 वर्ष बसेपछि वाउ, उनीहरूले विवाह नगर्नु पर्ने थियो मोआबमा। आज तपाईँ र हामी के गरिरहेका छौँ? आज धेरै मानिसको समस्या छ मण्डलीमा। हामी प्रभु प्रभु पनि भन्छौँ, सङ्गति पनि जान्छौँ, प्रार्थना पनि गर्छौँ, बाइबल पनि पढ्छौँ, ट्रेनिङ पनि जान्छौँ, तर हामी अन्य जातिसँग प्रेममा फसिरहेका हुन्छौँ। आज धेरै मानिसको यही कुराहरू समस्या छ। हामी अन्य जातिसँग प्रेम गर्छौँ, भोलि पर्सि आइहाल्छ नि प्रभुमा, प्रभुमा एकजनाको सङ्ख्या बढ्छ। तर याद गर्नुहोस्, प्रभुमा ल्याउनुभन्दा तपाईँलाई पनि लिएर जान सक्छ। आज धेरैजनाको घर व्यवहार बिग्रेको कारण नै त्यही हो, अन्य जातिहरूसँग बिहा गर्ने। प्रिय परमेश्वरको जन, तपाईँ बेथलेहेममा हुनुहुन्छ, तपाईँ रोटीको घरमा हुनुहुन्छ, तपाईँ ख्रीष्टको सन्तान हुनुहुन्छ। तपाईँ कहिले पनि टुरो हुनुहुन्न, तपाईँ कहिले पनि अविवाहित हुन सक्नुहुन्न। परमेश्वरले तपाईँको लागि जुटाउनुहुन्छ, तर तपाईँ र हामीले धैर्य धारण गर्नुपर्छ। अब हेरौँ, महलोन र किलियोनले मोआबी स्त्री बिहा गरेको कारणले गर्दा 10 वर्षसम्म त्यहाँ बस्यो।
अनि उनीहरूले सन्तान जन्माउन सकेन, निसन्तान भयो, बाँझो भयो। आज तपाईँ र हामीले परमेश्वरले ठहराउनु भएको कुरा, परमेश्वरले तपाईँ र हाम्रो निम्ति राख्नु भएको कुराको विरुद्धमा जब काम गर्छौँ, हामी चाहिँ निसन्तान भएर बस्छौँ, बाँझो बनेर बसिरहेका हुन्छौँ। प्रभु प्रभु भन्छौँ, एउटा बिरामी निको हुँदैन, एउटा भूत निको हुँदैन, भूत लागेको व्यक्ति निको हुन सक्दैन, गाह्रो छ। यो 10 वर्ष सँगै बस्दाखेरि पनि उनीहरू फल फलाउन सकेन। किन? किन भनेको यिनीहरूको गलत सम्बन्ध थियो। उल्टो के गर्यो? छोराहरूमा बिउ हुन्छ, उल्टो महलोन किलियोन छोरालाई नाश गरिदियो, बाउलाई पनि नाश गर्यो, छोराहरूलाई पनि नाश गरिदियो। मोआबी त्यस्तो पावरफुल हुन्छ। तपाईसँग भएको जुन अभिषेक छ, तपाईसँग भएको जुन वचनको रहस्य छ, जसरी तपाईँ बाउविहीन हुनुहुन्छ, जसरी तपाईँ बेथलेहेमबाट मोआबमा जानुहुन्छ, तपाईँको सबै कुराहरू नाश हुने कुराहरू हुन्छन्। 10 वर्षसम्म उनीहरू बस्यो, 10 वर्षमा फल फलाउन सकेन। प्रिय मण्डली, आज तपाईँ विश्वासमा आएको कति भयो? अझैसम्म तपाईँ गरिबी जीवन जिउँदै हुनुहुन्छ, अझैसम्म तपाईँ बिरामीको जीवन जिउँदै हुनुहुन्छ, अझैसम्म तपाईँ प्रशस्तको जीवन जिउन सक्नु भएको छैन। किनभने तपाईँको जीवनमा मोआबी स्पिरिटले, आत्माले काम गरिरहेको छ। त्यो मोआबी स्पिरिटबाट छुटाउनको लागि what is फादरलाई I am with father, पिता के हो भन्ने कुराहरू होइन, तर म चाहिँ पितासँग हुनुपर्छ। हालेलुया। यही हो एउटा पावर पोइन्ट, यही हो तपाईँको शक्तिशाली कुरा। पिता के हो भन्ने होइन, तर म पितासँग छु। प्रभु येशू ख्रीष्टले हमेसा हमेसा हरेक समय म पितासँग छु, म पिताको अधीनमा छु, म पिताले गरेको कामलाई अगाडि बढाइरहेको छु भन्नुभयो। तर हामी त्यो कुरालाई सुन्दैनौँ। यो 10 वर्षमा उनीहरूले सङ्गति नगरे होला त? गरेको हो। नुआमीले एलिमेलेक मर्ने बित्तिकै नुआमीले आफ्नो छोरा, आफ्नो बुहारीहरूलाई परमेश्वरको व्यवस्था सिकाउनु भयो। तर सिक्ने क्रममा मेलोन र किलियोनलाई पहिलेदेखि थाहा थियो, किनभने उनीहरू 12 वर्ष क्रस गरिसकेको थियो। हिजो हामीले हेरेका थियौँ, 12 वर्षदेखि यहुदीहरूलाई संस्कृति सिकाउने गर्छ। तर रुथ र ओर्पा दुईटैलाई व्यवस्था सिकाइएको हो। हालेलुया। वचन सिकाइएको, प्र्याक्टिस गराइएको। तर त्यहाँ दुई किसिमको कुरा हामीले हेर्छौँ। यो 10 भनेको के हो थाहा छ? 10 भनेको व्यवस्था हो। व्यवस्था 10वटा हुन्छ। र बाइबलको नम्बरिकमा गयो भने, बाइबलको सङ्ख्यामा गयो भने, बाइबलिक सङ्ख्या अनुसार नम्बर 10 भनेको व्यवस्था हो। है, नुआमीले रुथ र ओर्पा दुईटैले व्यवस्था सिकाएको हो। तर रुथले चाहिँ एउटा भित्र तृष्णा बोकेर सिकेको हो, ओर्पाले चाहिँ टाइम पास मात्रै गरेको हो। आज मण्डलीभित्र तपाईँ कुन अवस्थामा हुनुहुन्छ? ओर्पा जस्तै हुनुहुन्छ कि रुथ जस्तै हुनुहुन्छ? ओर्पा सुन्न त सुन्यो, ओर्पाले पनि सुन्न त सुन्यो, रुथले पनि, तर रुथले चाहिँ भित्र हृदयबाट एउटा तृष्णा बोकेर आफ्नो मोआबी कल्चरलाई बिर्सेर, मोआबी संस्कृतिलाई हटाएर परमेश्वरको संस्कृति, परमेश्वरको जनबाट टाँसिएर सिकेको हामीले पाउँछौँ। तर ओर्पाले टाइम पास गरेको हामीले पायौँ। सिक्न त सुन्न त सुन्यो, तर उसको व्यवहारमा लागू भएन। त्यसरी नै आज तपाईँ मण्डली जानुहुन्छ, तपाईँ प्रेरितको मण्डली आत्मिक करारमा आबद्ध हुनुभएको छ। यहाँ प्रचार गरिएको वचन तपाईँ सुन्न त सुन्नुभयो, तर तपाईँसँग तृष्णा छैन। है, तपाईँ टाइम पासको लागि सुन्दै हुनुहुन्छ।
कि साँच्चै नै यो वचन मेरो लागि हो र यो वचनले मलाई त्यो संसारिक कुराहरूबाट, मोआबी आत्माहरूबाट छुटाएर बेथलेहेममा परमेश्वरको राज्यमा तपाईँ र हामीलाई खडा गर्नको लागि, शासन गर्नको लागि, उत्तराधिकार गर्नको लागि सिकाइएको हो। हालेलुया। यो तपाईँमा निर्भर पर्छ प्रिय। जस्तै हामीले अब कुरा गर्छौँ, हरेक नामको अर्थ हुन्छ। अब यो च्यानलमा हामीले पहिले भनेका थियौँ, यो एउटा मण्डली हो जो चाहिँ रुथको नामद्वारा सञ्चालित भएको मण्डली हो। आज यहाँ रुथको मिनिङ हुन्छ फ्रेन्ड, साथी, मित्र। त्यो पनि कस्तो साथी, कस्तो मित्र? एउटा उत्साहको मित्र। अहिले हामी संसारमा विभिन्न किसिमको मित्रहरू पाउँछौँ, विभिन्न किसिमको साथीहरू पाउँछौँ, होइन? कोही खाने साथी, कोही घुम्ने साथी, कोही रुममा बस्ने रुममेट, होइन? कम्पनीमा बसेको, कम्पनीमा काम गरेको साथीहरू। तर हामीले यस्तो साथी पाउनुपर्छ जो चाहिँ उत्साहको साथी हुनुपर्छ। मैले वचन हालेको थिएँ यूहन्ना 15 अध्यायको 15 नम्बरमा प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ, अब म तिमीहरूको साथी मित्र हुँ भन्ने कुराहरू। वाउ, हालेलुया। रुथ भनेको साथी हो र ओर्पा पनि छ। ओर्पाको मिनिङ हुन्छ नेक, घाँटी। हाम्रो यो गर्दन जुन भन्छ नि, गर्दन, घाँटी, ऊ जतिखेर पनि टाउको घुमाउन सक्ने। हालेलुया। तपाईँ जब मण्डलीमा जानुहुन्छ, तपाईँ जब आफ्नो आत्मिकी बुवा वा पास्टरज्यूसँग सङ्गत गर्नुहुन्छ, टाँसिएको हुनुहुन्छ, के वास्तवमा एउटा साथी जस्तै हो कि आपद विपद परेको बेलामा टाउको घुमाएर जाने हो? यदि तपाईँ हरेक परिस्थितिमा टाँसिएर बस्नु भएको छ, एउटा मित्र भएर बस्नु भएको छ भने तपाईँ उत्साहको साथी हुनुहुन्छ। रुथ जस्तै तपाईँ हुनुहुन्छ। समय परेको बेलामा, आपत्ति परेको बेलामा, जब मण्डलीभित्र कुनै कामहरू पर्यो, त्यो बेलामा तपाईँ टाउको बटार्नुहुन्छ भने तपाईँ ओर्पाको साथी हुनुहुन्छ। ओर्पाको मिनिङ हुन्छ टाउको बटार्ने। अनि ओर्पाले के गर्छन् अन्तिममा थाहा छ? हिँड्छन् आफ्नो गाउँतिर, आफ्नै कल्चरमा फर्किन्छ। 10 वर्षसम्म सिक्यो सिक्यो, तर उसले आफ्नो जीवनमा प्र्याक्टिकल जीवन जिउन सकेन। उसलाई पुरानै संस्कृति मन पर्यो। याद गर्नुहोस् प्रिय मण्डली, हामी पनि पुरानो संस्कृतिलाई त्यागेर परमेश्वरको संस्कृतिमा आएको छौँ। यदि रुथ जस्तै अगाडि बढ्यो भने तपाईँको जीवनबाट येशू ख्रीष्टको नयाँ नयाँ कुराहरू आउँछ। ओर्पा जस्तै तपाईँ फेरि पुरानो संस्कृतिमा फर्किनु भयो भने तपाईँको जीवनबाट गोलायत निस्किन्छ। थाहा छ गोलायतको आमा को हो? यही ओर्पा हो। ओर्पा गएर विवाह गर्यो मोआबमा, त्यसपछि गोलायत जन्म्यो। गोलायतको अझै 4 दाजुभाइहरू जन्मियो, सब राक्षसहरू दैत्यहरू जन्मियो, त्यही ओर्पाको सन्तानहरू हुन्। तर प्रभु येशू ख्रीष्ट यही रुथबाट आएको हामीले पाउँछौँ। हालेलुया। तपाईँ वचन त सुन्दै हुनुहुन्छ, त्यो तपाईँको व्यवहारमा, तपाईँको प्र्याक्टिकल लाइफमा लागू गर्नुभयो भने यो वचनले तपाईँको जीवनमा फल फलाउँछ, तपाईँलाई उन्नति दिन्छ, तपाईँको जीवनमा पुत्रहरू जन्मिन्छ। यदि तपाईँले टाइम पास मात्रै गर्दै हुनुहुन्छ, यदि तपाईँले समयलाई बर्बाद गर्दै हुनुहुन्छ भने प्रिय, फर्केर चाहिँ पुरानो संस्कृतिमा नजानु होला, दैतहरूलाई चान्स चाहिँ नदिनु होला। हालेलुया। त्यसपछि हामीले हेरौँ, दुवै महलोन र किलियोन पनि मरे। यसरी ती स्त्री आफ्ना दुई छोराहरू र आफ्ना पतिबाट पनि बिछोड भइन्। कति साह्रो गाह्रो भयो नोआमीलाई, श्रीमान पनि छैन, दुईटा छोराहरू लिएर आएको थियो बेथलेहेमबाट, मोआबले सबै उडाइदियो। मोआबले उसलाई बेसहारा बनाइदियो, मोआबले त्यसलाई विधवा बनाइदियो, निसन्तान बनाइदियो।
त्यसपछि परमेश्वरले के गर्दै हुनुहुन्छ भन्ने कुरा हामीले अब हेरौँ। 6 नम्बर, परमप्रभुले आफ्ना मानिसहरूको हेरचाह गरेर तिनीहरूलाई भोजन दिनुभएको छ भने जो कुरा जब तिनले मोआब देशमा सुनिन् तब नोआमी र तिनका बुहारीहरू त्यहाँबाट घर फर्कन तयार गर्न लागे। वाउ, हालेलुया। यही छ प्रिय, यही छ कुरा। हिजो हामीले हेर्दै थियौँ प्रेरित 2:42, चारवटा पिलर, संस्कृतिको चारवटा किल्ला हुन्छ, चारवटा पिलर हुन्छ, चारवटा खाँबो हुन्छ। त्यो चारवटा खाँबोमा एउटा खाँबो यहाँ हामीले पाउँछौँ रुथ 1 अध्यायको 6 नम्बरमा। नोआमी जसरी यो कुरा सुन्यो, के सुन्यो? बेथलेहेममा रोटी चाहिँ दिँदैछ। यो रोटी भनेको परमेश्वरको वचनको संकेत हो। हालेलुया। यो वर्ड अफ गड हो, परमेश्वरको वचन हो। यो जो रोटी जो परमेश्वरको वचन हो त्यो चाहिँ एपोस्टल डक्ट्राइन हो, त्यो चाहिँ प्रेरितहरूको शिक्षा हो, जो चाहिँ परमेश्वरको वचन हो। हिजो हामीले हेरेका थियौँ प्रेरितहरूको शिक्षा जो चाहिँ परमेश्वरको वचन हो, सङ्गति, रोटी भाँच्ने र भक्ति साथको प्रार्थना। आज हामीले हेर्नेछौँ प्रेरितहरूको शिक्षा। प्रेरितहरूको शिक्षा यही हो जो चाहिँ परमेश्वरको वचन हो। हालेलुया। यसले चाहिँ तपाईलाई सुरक्षा दिने गर्छ। रोटीले तपाईलाई सुरक्षा दिने गर्छ, तपाईको ज्यानलाई सुरक्षा दिन्छ। वचनले तपाईको आत्मिक सुरक्षा दिन्छ। तपाई त्यसमा रमाहट गर्न सक्नुहुन्छ। हालेलुया। तर तपाई चाहिँ यो मोआब देशबाट, त्यो अनाथ हुने ठाउँबाट, शिर भएको ठाउँबाट तपाई बेथलेहेममा फर्किनुपर्छ। हालेलुया। रोटीको घरमा फर्किनुपर्छ। हालेलुया। तपाई बाउ बिना हुनुहुन्छ भने तपाई बाउको घरमा फर्किनुपर्छ। लुका 15 अध्यायमा पनि त्यही कुरा हामीले हेर्छौँ। उडान्ता पुत्रले जब बाउविहीन थियो, ऊ बाउमा गएर फर्क्यो, उसलाई केही कुराको घटी कमजोरी कमी भएन। त्यसरी नै आज तपाईको जीवनमा बाउ छैन, बाउविहीन हुनुहुन्छ भने तपाई बेथलेहेममा फर्किनुपर्छ, रोटीको घरमा फर्किनु पर्ने हुन्छ। र त्यो फर्किने बेलामा तपाईले मोआबलाई चाहिँ हटाउनु पर्छ, मोआबबाट हट्नुपर्छ। तपाई वचन रोटी खानको लागि बेथलेहेममा जानुपर्छ। वाउ, हालेलुया। तपाई अनाथको ठाउँबाट फर्केर रोटी खोज्नुपर्छ। हालेलुया। यो चाहिँ परमेश्वरको आज्ञा हो जो चाहिँ नोआमीलाई मात्र दियो ताकि त्यसलाई गाइडलाइन दिन सकोस्। हालेलुया। त्यसलाई उत्साह दिएर डाइरेक्ट गर्न सकोस्, मार्गदर्शन दिन सकोस्। हालेलुया। त्यही भएर प्रिय परमेश्वरको जनहरू, तपाईँ र हाम्रो फर्किने ठाउँ चाहिँ बेथलेहेम हो, परमेश्वरको राज्य हो, रोटीको घर हो, जहाँ चाहिँ परमेश्वरको वचन हुन्छ। हालेलुया, हालेलुया। तर एउटा कुरा म के भन्न चाहन्छु भने अलिकति रुथको विषयमा तपाईँ र हामीले फर्किने ठाउँ बेथलेहेम नै हो। तब आफ्ना दुई बुहारीहरूलाई साथमा लिएर आफू बसेको ठाउँ तिनले छोडिन् र आफ्नो घर यहुदाको बाटो लागिन्। हालेलुया। प्रिय परमेश्वरको जनहरू, हामी 7 नम्बरसम्म मात्रै हेर्नेछौँ। अलिकति म हाइलाइट गर्न चाहन्छु साथीको विषयमा। रुथको मिनिङ हुन्छ साथी, त्यो पनि उत्साहको साथी, मित्र, त्यो पनि उत्साहको मित्र। यूहन्ना 15 अध्यायको 15 अनुसार, यूहन्ना 15 अध्यायको 15 अनुसार तपाईँ र हाम्रो मित्र प्रभु हुनुहुन्छ। र मित्रमा चाहिँ के के कुराहरू हुन्छ, मित्रले तपाईलाई के कुरामा उत्साह दिन्छ, अलिकति हामीले हेरौँ।
मित्रलाई इङ्ग्लिसमा फ्रेन्ड भन्छ, फ्रेन्ड, FRIEND। तर फ्रेन्डले मात्र काम चल्दैन, फ्रेन्डलाई हामी फ्रेन्डसिपमा परिवर्तन गर्नुपर्छ है। हामीले कुनै व्यक्तिहरूसँग भेट्दाखेरि हाम्रो साथी भेट्यो भने भन्छौँ नि, यो मेरो फ्रेन्ड हो, हाम्रो फ्रेन्डसिप त राम्रो छ। त्यसरी नै आज तपाईँ र हाम्रो साथीपन वा मित्रत्व राम्रो छ कि छैन, असल मित्रमा हुनुपर्ने गुणहरू के के छन् त? हालेलुया। सबैभन्दा पहिलो कुरो एउटा असल साथीमा हुनुपर्ने गुण फ्रेन्डमा जस्तै एफ हुन्छ, एफ को मतलब हुन्छ फेलोसिप, सङ्गति। धेरैजनाको सङ्गति नजाने बानी हुन्छ, तर तिनीहरू भेला हुन नछोड र एकअर्कालाई उत्साह दिन नत्याग, किनभने प्रभुको राज्य नजिक आएको छ, प्रभुको दिन नजिक आएको छ। त्यसरी एउटा फ्रेन्डमा हुनुपर्ने कुरा चाहिँ कसरी थाहा हुन्छ भने सङ्गतबाट थाहा हुन्छ। तपाईँ र हामी सङ्गति गर्नुपर्ने हुन्छ। हामी अहिले प्रेरितको मण्डली आत्मिक करारमा सङ्गति गरिरहेको छौँ। त्यो सङ्गति चाहिँ, त्यो तपाईँको सङ्गत चाहिँ विश्वसनीयता हुनु पर्यो, विश्वसनीयता हुनु पर्यो, रियाबिलिटी हुनु पर्यो। जस्तै आर, एफआर, आर भनेको रियाबिलिटी, विश्वसनीयता है, विश्वसनीयता हुनु पर्यो। जसरी जिसस हाम्रो प्रभु येशू चाहिँ भरपर्दो साथी हुनुहुन्छ, त्यसरी नै तपाईँ र हामी पनि एउटा भरपर्दो साथी हुनु पर्यो। हालेलुया। रुथ नोआमीसँग भरपर्दो साथी बनेको हामीले पाउँछौँ। त्यसपछि आउँछ I, immutable love, अपरिवर्तनीय प्रेम। वाह, हालेलुया। एकदम राम्रोसँग प्रेम गर्ने, कहिले पनि परिवर्तन नहुने। हितोपदेश 17 अध्यायको 17 अनुसार, हे रोमी 8 अध्यायको 35 देखि 39 अनुसार जिसस हाम्रो लभ्स हुनुहुन्छ, येशू हाम्रो प्रेम हुनुहुन्छ। आजभोलि डुप्लिकेट प्रेमहरू धेरै बजारमा पाउँछ। हामीसँग धेरै कुरा भएको बेलामा धेरै साथी हुन्छ, तर केही नभएको बेलामा तुरन्तै परिवर्तन भइदिन्छ। धोखाबाजी कुराहरू धेरै हामी पाउँछौँ, तर हाम्रो प्रेम अपरिवर्तनीय प्रेम हुनुपर्छ। त्यसपछि आउँछ यी इन्करेजमेन्ट, प्रोत्साहन। हामी एकअर्कालाई प्रोत्साहन दिनुपर्छ। हे यूहन्ना 14 अध्यायको 14 पनि हामीले हेर्छौँ, हाम्रो येशू चाहिँ हाम्रो प्रोत्साहन हुनुहुन्छ। हालेलुया। पहिलो पत्रुस 5:7 पनि हामी हेर्छौँ, हाम्रो परमेश्वर चाहिँ हाम्रो प्रोत्साहन हुनुहुन्छ। यहाँ धेरै कुराहरू हामीले पाउन सक्छौँ। त्यसपछि आउँछ एन, एन भनेको नोबिलिटी, कुलीनता। हालेलुया, कुलीनता। यो पहिलो सामुएल 19 अध्यायमा हामीले गएर हेर्न सक्छौँ। त्यसपछि आउँछ डी, डी भनेको डिफेन्स, रक्षा। हालेलुया, रक्षा। जोनाथनले पनि डेभिडसँग रक्षा माग्यो। हे येशू पनि हाम्रो अधिवक्ता, वकिल हुनुहुन्छ। हामी चाहिँ येशूमा मात्रै रक्षा पाउँछौँ। त्यसपछि हुन्छ इमान्दार, सिन्सियरिटी, इमान्दारी हामीमा हुनुपर्छ। त्यसपछि आउँछ हस्पिटालिटी, त्यसमा आतिथ्य, आतिथि हुनुपर्छ, हरेक कुराको हस्पिटालिटी हुनुपर्छ। त्यसपछि आउँछ इन्टिमेसी, घनिष्ठता, आत्मीयता। त्यसपछि आउँछ प्रोफिबिलिटी, लाभदायक, हैन, लाभदायी। हालेलुया। हामी यो सबै कुराहरू हेर्न सक्छौँ। त्यही भएर हाम्रो एउटा साथीमा हुनुपर्ने गुणहरू के के हुन्? सङ्गति, विश्वसनीयता, अपरिवर्तनीय प्रेम, प्रोत्साहन, कुलीनता, रक्षा, इमान्दारी, आतिथ्य, आत्मीयता वा घनिष्ठता र लाभदायी, लाभप्रदता। हालेलुया। प्रिय परमेश्वरको जनहरू, आज यो कुराहरू हाम्रो मित्रत्वमा छैन भने हामी डुप्लिकेट प्रेम चाहिँ नगरौँ। असल प्रेमले हामीलाई अगाडि बढाउँछ। प्रेमको विषयमा हामीले हेऱ्यौँ भने विभिन्न किसिमको कुराहरू हाम्रो दाजुभाइहरूले प्रचार गर्नुभएको छ, तर म चाहिँ एउटा मित्रको विषयमा भनेको छु। येशू हाम्रो असल मित्र हुनुहुन्छ। रुथको मिनिङ हो मित्र। रुथ पनि हाम्रो असल मित्र हुनुहुन्छ। तपाईँ र हामी पनि एउटा असल मित्र छौँ। तपाईँ र हामी पनि रुथ जसरी नुआमीसँग टाँसिरह्यो, त्यसरी हामी पनि आफ्नो बाउसँग टाँसिराख्नुपर्छ, आफ्नो पास्टर बुवासँग टाँसिराख्नुपर्छ, आफ्नो आत्मिकी बुवासँग टाँसिराख्नुपर्छ। अनि क्लोजले, त्यही भएर बाइबलले भन्दछ, मेरा भेडाहरू मेरो आवाज, मेरो स्वर सुन्नेछन् र नजिक आउनेछन्। र त्यो स्वर सुन्नको लागि प्रिय टाढाबाट सुनिँदैन, नजिक भएर सुनिन्छ। हालेलुया। त्यो स्वर चाहिँ नजिकबाट मात्र स्पष्ट हामी सुन्न सक्छौँ। जस्तै मोबाइलमा फोन आयो भने टाढा मोबाइल राखेर सुन्न सक्छौँ, सुन्न सक्दैनौँ। एकदम गोप्य कुराहरू छ भने नि एकदम मोबाइललाई कानमा टसाएर, एकदम मोबाइललाई कानको नजिक लाएर सुन्ने गर्छौँ। त्यसरी नै यो वचनले नि, यो वचनलाई चाहिँ तपाईँ आफ्नो कानको नजिक लगेर सुन्नुहोस्। यसले तपाईँलाई आत्मिक क्षेत्रमा उन्नति ल्याउने गर्छ, फल फलाउने काम गर्छन् र तपाईँको व्यवहारमा परिवर्तन ल्याउने गर्छन्। हालेलुया। आज म यहीँ राख्न चाहन्छु 7 नम्बरसम्म। 8 नम्बरबाट हामी भोलि हेर्नेछौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। हामीले संक्षिप्त रूपमा हेऱ्यौँ भने एलिमेलेकको विषयमा हेऱ्यौँ, महलोनको विषयमा हेऱ्यौँ, किलियोनको विषयमा हेऱ्यौँ, रुथ र नोआमीको विषयमा हेऱ्यौँ, ओर्पाको विषयमा पनि हेऱ्यौँ। र आज तपाईँ र हामीलाई यो कुराले हाम्रो जीवनमा छुटकारा ल्याउन सकेको होस्। हामी एपोस्टल डक्ट्राइन, प्रेरितहरूको शिक्षा भनेको बेथलेहेमबाट निस्किएको रोटी जो चाहिँ परमेश्वरको वचन हो, यसलाई प्रेरितहरूको शिक्षा भनिन्छ। आज पहिलो चरणमा हामी प्रेरितहरूको शिक्षामा आएको छौँ, त्यो अझै बाँकी छ। प्रेरितहरूको शिक्षाले, त्यो रोटीले, त्यो वचनले कसरी तपाईँको जीवनमा काम गर्छ, यो वचन प्राप्त गर्नको लागि तपाईँले के के गर्नुपर्छ, कसरी हिँड्नुपर्छ, अझै कुराहरू आउन बाँकी नै छ प्रिय। तर समयले डाँडा काटिसकेको छ, त्यही भएर आज म यहीँ राख्न चाहन्छु। हस् त, धन्यवाद। परमेश्वरले आशिष दिनुभएको होस्। सम्पूर्ण मण्डली परिवारमा म उमेश कुमार सिंहको तर्फबाट फेरि पनि जय मसीह। परमेश्वरले तपाईँको बोलाइमा, हेराइमा र हरेक क्षेत्रमा रक्षा गर्नुहुन्छ। तपाईँ पनि परमेश्वरको एउटा असल मित्र बन्नुहोस्, असल साथी बन्नुभएको होस्। जसरी प्रभुले भन्नुभएको छ, म तिमीहरूको असल मित्र छु, तपाईँ पनि असल मित्र बन्नुहोस्। किनभने येशूको स्वभाव धारण गर्ने व्यक्ति तपाईँ र हामी हौँ, जो चाहिँ प्रेरितहरू, जो चाहिँ प्रेरितको शिक्षा बोकेको, प्रेरितको संस्कृति बोकेको व्यक्तिमा देखा पर्छ। आज तपाईँ र हाम्रो लागि यो बहुमूल्य कुरा हो, यसलाई नगुमाउनुहोस्। महभन्दा पनि मिठो छ